नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। यही असारको 31 गते खण्डग्रास चन्द्रग्रहण लाग्दैछ र खण्डग्रास चन्द्रग्रहण रहँदाखेरि कुन राशिलाई कस्ता खालका प्रभावहरू पर्छन् त? अर्थात् जब सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आएर बस्नुहुन्छ र त्यो पृथ्वीको छायाले चन्द्रमालाई छेक्दछ, त्यो अवस्थामा चन्द्रग्रहण लाग्दछ। र खण्डग्रास चन्द्रग्रहणको अर्थ हो आदि मात्रै चन्द्रग्रहण लाग्दछ। त्यो कारणले गर्दा चन्द्रग्रहण भएको बेलामा जुन पृथ्वीमा आउने चन्द्रमाबाट इनर्जी छ त्यो चाहिँ नेगेटिभ पनि आउँछ र पोजिटिभ पनि आउँछ। र हामी के आधारमा तपाईलाई पोजिटिभ हुन्छ अथवा नेगेटिभ हुन्छ भने राशिको आधारमा, तपाईको बोलाउने नामको आधारमा पनि हुनसक्छ, अर्थात् तपाईको न्वारनको नाम, तपाईको यदि न्वारनको नाम थाहा छ, तपाईको न्वारनको नामको राशिको आधारमा त्यसले प्रभाव पार्छ, अथवा थाहा छैन भने त्यसले बोलाउने नामको आधारमा पनि प्रभाव पारिरहेको हुन्छ। र आज हामीले जानकारी गराउने भनेकै कुन राशि भएका व्यक्तिहरूको लागि कस्तो खालको चन्द्रग्रहणको प्रभाव बन्दैछ अथवा हेर्नुहुन्छ हुँदैन, यही कुरा नै जानकारी गराउँदैछौँ। यसरी नै मेष राशि हुनुभएका व्यक्तिहरूको लागि माननाश भनेर भनेको छ। त्यो कारणले गर्दा तपाईँको अपमान हुने, तपाईँको केही न केही दुःखद समाचारहरू सुन्नुपर्ने जस्ता स्थितिहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा चन्द्रग्रहणलाई नहेरिदिनु होला र चन्द्रग्रहणको प्रभाव लागिसकेपछि 3 महिनासम्म पनि अथवा 6 महिनासम्म पनि त्यसको प्रभावहरू परिरहेको हुन्छ। त्यो कारणले गर्दा आफ्नो मान सम्मानमा ख्याल गर्नुहोला मेष राशि हुनुभएका व्यक्तिहरूले। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कष्ट, स्वास्थ्य समस्या हुनसक्छ, शारीरिक दुःख हुनसक्छ। त्यो कारणले गर्दा स्वास्थ्यमा ख्याल गर्नु, स्वास्थ्यमा विचार पुर्याउनुहोस्। यसरी नै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि स्त्री सुखबाट पीडा मिल्छ अथवा श्रीमती बिरामी पर्दिन सक्नुहुन्छ, श्रीमतीको सुख तपाईँको जीवनमा कम हुन सक्छ, श्रीमतीको सुख तपाईँले नपाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा त्यो कुरालाई पनि संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो छ र यो चन्द्रग्रहणले तपाईँलाई घर, परिवार, धन सम्पत्तिका क्षेत्रहरूमा सुख सुविधा, आनन्द दिनेछ र यो चन्द्रग्रहण हेर्न तपाईँले सक्नुहुनेछ। यसरी नै सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि चिन्ताको सम्भावना धेरै बनेको छ। कुनै न कुनै अवस्थामा कुनै न कुनै स्थितिले चिन्ता बढ्न सक्छ, ख्याल गर्नुहोला। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि व्यथा अर्थात् स्वास्थ्य समस्या हुने, स्वास्थ्य पीडा हुने, दीर्घ रोगले अलि धेरै नै च्याप्ने जस्ता समस्याहरू पनि हुन्छन्। संयमित भएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। यसरी नै तुला राशि हुनुभएका व्यक्तिहरूको लागि श्री प्राप्तिको योग बनिरहेछ, लक्ष्मी प्राप्तिको योग बनिरहेछ। त्यो कारणले गर्दा तपाईँको फँसेका धन सम्पत्तिहरू प्राप्त हुन सक्छन्। चन्द्रग्रहण लागेको 6 महिनापछि कतै पैसा आइरहेको थिएन भने त्यो पैसा तपाईँको लागि आउन सक्ने सम्भावनाहरू धेरै देखिन्छ। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई क्षति हुन्छ, कुनै न कुनै क्षति, धन सम्पत्तिको क्षति, जग्गा जमिनको क्षति, घर परिवारमा क्षतिका सम्भावनाहरू अलि धेरै देखिन्छ। यसरी नै धनु राशि हुनुभएका व्यक्तिहरूको लागि घातको सम्भावना धेरै बनिरहेको छ, संयमित भएर अगाडि बढ्नुहोस्। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि व्यय अर्थात् धेरै खर्च हुने सम्भावना छ। अचल सम्पत्तिहरू खर्च हुन सक्छन्, चल सम्पत्तिहरू खर्च हुन सक्छन्, बचत गरेर राखेका पैसाहरू खर्च हुन सक्छन् र चाहिने बेलामा नपुग्न पनि सक्दछ। यसरी नै कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि लाभ एकदम धेरै सम्भावना छ र एकदम धेरै नै पैसा कमाउन सक्ने खालका योगहरू, कतै न कतैबाट फँसेका धन सम्पत्तिहरू प्राप्त हुन सक्ने खालका योगहरू देखिरहेको छ। यसरी नै मीन राशि हुनुभएका व्यक्तिहरूको लागि सुख छ, आनन्द छ, शौखिन अवस्थामा बस्न सक्ने खालका योगहरू बन्नेछन्। यसरी नै 4वटा राशिलाई राम्रो हुँदैछ भने 8वटा राशिलाई अलिक नराम्रो बनिरहेको छ। त्यो कारणले गर्दा 8 राशिले पनि चन्द्रग्रहणलाई नहेरिदिनु होला। चन्द्रग्रहणको समयमा जप, पूजापाठ, अर्चनाहरू गर्नुहोस्, राम्रो हुन्छ। किनकि हामीले के मान्यता छ भने जप्ने मन्त्र हामीले त्यो समयमा जप्यौँ भने त्यसको 1008 फल हामीहरूले प्राप्त गर्न सक्छौँ र 1008 जपे बराबर हुन्छ। त्यो कारणले गर्दा ग्रहणमा गर्ने दान, तपाईँलाई कुनै रोगले पीडित हुनुहुन्छ, कुनै रोगले समस्या छ भने यो समयमा चन्द्रग्रहणको बेलामा भोलिपल्ट दान गरिदिनुहोस् चन्द्रग्रहणको। त्योले पनि तपाईँको जीवनमा स्वास्थ्यमा केही न केही हेल्प गर्नतर्फ लाग्छ र त्यसले तपाईँलाई सुविधा, आनन्द दिन पनि लाग्छ। यसरी नै ग्रहणको समयमा हामी सबै चिज अशुद्ध हुन्छ भन्छौँ र त्यसमा आउने चन्द्रमाको नेगेटिभ ऊर्जाले खानेकुरामा होस्, अरू अरू चिजमा होस् नेगेटिभ प्रभाव पार्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले खानेकुरामा कुशहरू मिसाइदिएर राख्नुहोस्, कुशहरू हालिदिनुहोस्, त्यसले पोजिटिभ बनाउनतर्फ लाग्दछ र हाम्रो खानेकुरा दूषित हुँदैन।
र गर्भवती महिलाले एकदम धेरै ख्याल गर्नुहोला। गर्भवती महिला बाहिर ननिक्लिनुहोस्, एकदम संयमित भएर बस्नुहोस्, भगवानको नाम जपेर बस्नुहोस्, किनकि सन्तानमा तपाईँले जहाँ धेरै कन्याउनुहुन्छ, जहाँ धेरै पीडा हुन्छ, तपाईँलाई ग्रहणको बेलामा बच्चाको त्यही नै शरीर, त्यही नै ठाउँ अलिक कमजोर बन्न पनि सक्दछ। त्यो कुराले गर्दा महिलाले पनि, गर्भवती महिलाले पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने चन्द्रग्रहण पक्ष तपाईँ र हाम्रो लागि राम्रो हुने नै छ। यसरी नै अरू भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।